सिलीचोङका धामहरू केवल पूजाका थलो मात्र होइनन्, ती विश्वास उमारिने बोटझैँ हुन्, जहाँ प्रकृति, संस्कृति र अध्यात्म एउटै लयमा बाँधिन्छन्। यहाँ श्रद्धाका पाइलाहरू टेकिन्छन्, मौन प्रार्थनाले आकाश छोइन्छ र सपना बोकेर आएका आँखाहरू शान्तिको आँचलमा टाँसिन्छन्। सिलिचोङ आस्थाको भूमि, आत्माको थलो। चाँदीको पहाडझैँ उभिएको सिलिचोङ हिमालको साक्षी बनेर किराँती सभ्यता, प्रकृतिको सौन्दर्य र जनआस्थाको अजम्बरी कथाहरू बोकेर अडिएको छ सिलिचोङ गाउँपालिका। यही पवित्र भेगका विभिन्न धामहरूमा जेठको उभौली पूर्णिमाको पावन अवसरमा हजारौं श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। सिलिचोङका धामहरूलाई प्रेमपूर्वक नारी स्वरूपमा समर्पित नामहरूले चिनिन्छन्: जेठी, माहिली, साइली, कान्छी। हरेक धामसँग छुट्टै कथा छ, आस्थाको विशिष्ट रङ छ र आत्माको कुनै न कुनै कुनामा बाँधिएको पुरातन विश्वास छ। सृजनशील ढंगले बसेका देवी देउरालीहरू, खेम्पालुङ र चारीभूमि जस्ता पवित्र स्थलहरूले सिलिचोङको आस्थालाई अझ गहिरो बनाएका छन्। यी स्थलहरू केवल पूजा स्थल मात्र होइनन्, यी प्रकृति र मानव चेतनाको अद्वितीय संगम हुन्, जहाँ संस्कृति, सभ्यता र शान्तिको त्रिवेणी बगिरहेको हुन्छ। स्थानीय सरकारका प्रयासहरूले यी पवित्र स्थलहरूको संरक्षण र प्रवर्धनमा नयाँ गति दिएको छ। घेराबार निर्माण, प्रचार प्रसारका माध्यमहरूको विकास, विश्राम स्थलहरूको निर्माण र मकालु वन राष्ट्रिय निकुञ्ज लगायतका सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको सहकार्यमा गोरेटो बाटो सुधार जस्ता योजनाहरू निरन्तर कार्यान्वयनमा छन्।
नेपालको पूर्वी पहाडी भूगोलको काखमा हरियाली र शीतल हावाको सङ्गममा आत्मा र आस्थाले भरिएको एक अनुपम तीर्थस्थल छ न्युरेनी धाम। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 र 2 को सीमा क्षेत्रमा अवस्थित समुद्र सतहदेखि लगभग 2700 मिटरको उचाइमा रहेको यो स्थल केवल प्राकृतिक सौन्दर्यको लागि मात्र होइन, गहिरो आध्यात्मिक अनुभूतिको लागि पनि प्रसिद्ध छ। पोखरीको चारैतिर उभिएका धामी झाँक्रीहरूले बनाएका साना ठुला मन्दिरहरू, पूजा अर्चना गर्ने स्थलहरू र हरियो वनको सन्नाटाभित्र गुन्जिने झ्याङ्ग्रो र थालको धुन, यी सबैले यो स्थललाई एक अनौठो शान्तिको केन्द्र बनाएका छन्। यहाँको विशेषता भनेकै वर्षको दुई प्रमुख चाड उधौली र उभौली पूर्णिमाको अवसरमा सयौं श्रद्धालुहरूको उपस्थिति हो। परिवारका लागि शान्ति, जीवनका लागि प्रगति र आत्माका लागि सन्तोषको कामनासहित भक्तजनहरू यहाँ आउँछन् आफ्नो मन्नतासहित। पोखरीको चिसो जलमा अर्पण गर्ने श्रद्धा र मौनतामा सुनाइने मनोकांक्षा, यी सम्पूर्ण क्रियाकलापहरूले न्युरेनी धामलाई बनाएको छ आस्थाको गहिरो आधार। कुनै भौतिक तामझाम छैन यहाँ, तर छ आत्मिक उज्यालो। न्युरेनी धाम, जहाँ धर्म केवल अनुष्ठान होइन, अनुभूति हो। यहाँ सन्नाटा, प्रकृति र मानव आत्मा एकै लयमा मिसिन्छन्। हामी सबैले न्युरेनी धामको आत्मिक यात्रा अवश्य एकपटक गर्नुपर्छ, जहाँ मन शान्त हुन्छ र आत्मा हलुका।
यो निहुरिरी चाहिँ अब पहिलादेखि यो हाम्रो कुलुङ राईको भाषाबाट चाहिँ निहुरिरी भनेको चाहिँ रिङ्गटा चल्नु हो। त्यसले गर्दा त्यहाँ अब योभन्दा अगाडि नै त्यो क्षेत्रको अथवा त्यो धार्मिक स्थलको रूपमा मानिल्याएको परपूर्वकालमा नै हो। र मैले सुने जाने अनुसार चाहिँ अब त्यहाँनिर त्यो ठुलो पोखरी थियो, पोखरीमा चाहिँ त्यो क्षेत्रमा चौरी गोठहरू थियो अरे। अनि त्यहाँ चौरी डुबेर मऱ्यो अरे, चरणमा जाँदा पानी खान जाँदाखेरि त्यो पोखरीमा पसेर डुबेर मऱ्यो। अनि त्यत्तिकै त्यो भित्र अब यो एउटा बिजुवाले चाहिँ के कारणले यहाँ डुब्यो के भयो भनेर चाहिँ उसले डिठाउँदाखेरि चाहिँ अब त्यो भित्र चाहिँ एउटा भनौँ देउताहरू अथवा राक्षसहरू जस्तोको त्यहाँ थियो अरे। र उसले त्यो चौरी चाहिँ भनौँ तल पतालमा बसाएर उसले उसको रक्ती सबै चुसेर खाइहाल्यो अरे। अनि निक्लेपछि उसले त्यो भसाउँदाखेरि चाहिँ त्यो पोखरी चाहिँ त्यो चौरी हल्लिँदाखेरि चाहिँ चलिरहन्थ्यो अरे। अनिदेखि पल्लो छेउदेखि पल्लो छेउसम्म त्यो पानी चाहिँ एकदम हल्लिरहने भयो। अनि त्यसले गर्दाखेरि त्यो पानी हेर्दाखेरि त्यो हेर्ने मान्छेहरूको चाहिँ रिङ्गटा चल्थ्यो अरे। अनि निहुरिरी रिङ्गटा चलेको हुँदाखेरि निहुरिरी भनेर हाम्रो कुलुङ राईहरूको एउटा भाषाबाट भन्ने सुनियो। र त्यो निहुरिरीको भनौँ जन्म त्यसरी भयो त्यो पोखरीको। अब त्यहाँनिर यो उभौलीको चण्डीपूर्णे, उधौलीको रिकी तर्पणी, यो दुईटा सिजनमा त्यहाँ पूजापाठहरू गर्ने धामीहरू गाउँबाट जाने गर्छन्। त्यहाँनिर जाँदाखेरि चाहिँ अन्न पानीको सह माग्न, यदि आफ्नो सन्तानहरू छोरा चाहिने छोरी चाहिने कोही भयो भने छोरीहरू छोराहरू माग्न र त्यहाँनिर अब यो अन्न पानीको सहहरू माग्नको निम्ति प्रायःजसो धामी झाँक्री दर्शनालु भक्तजनहरू जाने गरेका छन्। पहिला त अब त्यो पक्कै पनि त्यो अन्नको सह माग्दाखेरि अन्नको सह प्राप्त हुन्थ्यो अरे। कसैले चाहिँ छोरा छोरी माग्दाखेरि छोराछोरी प्राप्त भयो अरे भन्ने अब भनाइहरू हामीभन्दा अग्रज बुढापाकाहरूले गर्छन्। त्यही कुरोलाई मानेर अहिलेको पुस्ताहरूले पनि अब जाने गरेका छन्। कसैले शिक्षा दीक्षा पढ्न माग्नेछन्, कसैले अब वैदेशिक रोजगारमा जानको निम्ति हरेक हिसाबले त्यहाँनिर एउटा भनौँ शक्ति माग्नको लागि दर्शन गर्न जाने गरेको छन्। अब त्यो धार्मिक वन चाहिँ यो मकालु वन राष्ट्रिय निकुञ्ज अन्तर्गतबाट त्यहाँनिर अब को पहलमा यो क्षेत्रको हाम्रो अब उपभोक्ताहरूको पहलमा चाहिँ त्यो धार्मिक वन दर्ता भएको छ। धार्मिक वनले अहिले मकालु वन राष्ट्रिय निकुञ्जले टहरोहरू त्यहाँ दुईटा बनाउने कामहरू भएका छन्। अब त्यहाँनिर त्यसको संरक्षण र सम्वर्धन गर्नको लागि अत्यन्तै धेरै लाग्नुपर्ने गर्नुपर्ने देखिन्छ। अब त्यो पोखरीलाई योभन्दा अगाडि त्यस्तो रिङ्गटा चल्ने पोखरी थियो भने त्यो पोखरी अहिले लोपोन्मुख अवस्थामा छन्। त्यो भनौँ माथिबाट त्यो लेदोहरू पसेर त्यो पोखरीलाई पुरै पुरेर अहिले पोखरीलाई चाहिँ अब के भन्ने त्यसलाई पुरेर माटै माटो बढी जम्मा भएको छ। र त्यो वरिपरि खिर्की बारेर त्यो पानीलाई सीमित राम्रो त्यो भल नपस्ने गरी बालुवा नपस्ने गरी त्यो पानीलाई चाहिँ अब मात्रै लगाएर त्यो बालुवाहरू थिङ्राएर राखेर त्यो पोखरीको पुनर् अथवा हिजो जस्तोको थियो त्यस्तै तरिकाले राख्नको निम्ति गर्न जरुर देखिन्छ। र त्यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि चाहिँ अब धेरै बाँकी छ, पहल कदमी गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यो स्थानीय सरकार, केन्द्रीय सरकार र अब सम्बन्धित निकायहरूसँग पहल कदमी गर्नको लागि अब बाँकी छ। सबै हातेमालो गरेर सबै लागेर गर्नुपर्ने जरुरी देखिन्छ। अब यसलाई अब विकास र यसलाई आकर्षण बनाउनको लागि यो क्षेत्रको अथवा सिलिचोङ 2 नम्बरवासी यहाँको जनताहरू, यहाँको जनप्रतिनिधिहरू, यहाँको बुद्धिजीवी अग्रजहरू एकाकार भएर त्यसको संरक्षण र सम्वर्धन गर्नको लागि लाग्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यहाँको त्यहाँनिर चाहिँ भनेको अब भेटी पैसाहरू कागजकोहरू चढाउने कामहरू थुप्रो भएको छ। त्यसलाई चाहिँ एउटा के भन्ने त्यो डोनेसन बक्स जस्तो देखिन्छ। र त्यहाँनिर अब जाँदाखेरि अब एउटा सिजनली यो पानी पर्ने सिजन भएको हुँदाखेरि त्यहाँनिर अब त्यो चौरहरूको व्यवस्थापन, त्यहाँको के भन्ने त्यो बस्ने ठाउँ एउटा टहरोहरूको पानीको व्यवस्था, त्यहाँ टोइलेटको व्यवस्था गर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला सातकन्या सिंहादेवी मन्दिरको परिसरबाट यहाँलाई यो भिडियो तयार गरिरहेका छौँ। यो ठुलो जङ्गल र जङ्गलभित्र रहेको यो एउटा रुखमा सिंहदेवी सातकन्या सिंहदेवी मन्दिर अवस्थित छ। यो मन्दिरमा यहाँका नागरिकहरूले परापूर्वकालबाट आफ्नो मनोकांक्षा पुरा गर्नको लागि आफ्नो मनमा आफ्नो परिवारको आयु आयत्र सुख शान्ति र समृद्धिका लागि यहाँ पूजा अर्चना गर्ने प्रचलन रहिआएको छ। विभिन्न व्यक्ति व्यक्तित्वहरूले यस बाला यामदाङ क्षेत्रका आम नागरिकहरूले यहाँको सुख शान्तिका लागि यहाँको अन्न उब्जनीदेखि लिएर पढाइदेखि लिएर विभिन्न धार्मिक आस्था र मान्यताका बीचबाट यहाँ पूजा अर्चना गर्दै आएको छ। सातकन्या सिंहदेवी मन्दिर वास्तवमै आम नागरिकहरूको मनोकांक्षा पुरा गर्ने विश्वास जनविश्वास रहिआएको छ। यहाँबाट यो भिडियो हामी तयार गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला।
सर्वप्रथम त यो सातकन्या सिंहदेवी मन्दिर सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 साबिक बाला गाविस वडा नम्बर 2 मूलगाउँ स्थित रहेको छ। अब यसको स्थापनाको बारेमा लिखित रूपमा त्यस्तो केही पनि छैन, तर पनि यो सुन्नमा आएको कुरा अब अहिले यो हामी पछिल्लो अब यो अवस्था भनौँ न, एउटा हामी पछिल्लो अवस्थाका पुस्तामा आइपुगेको सुन्नमा आएको कुरो चाहिँ यो हाम्रो बाजे खलकहरूलाई पनि यो ठोस रूपमा चाहिँ उहाँहरूले पनि यो मन्दिर स्थापना भएको कुरो चाहिँ उहाँहरूले पनि देख्नुभएको रहेनछ। त्यसले गर्दाखेरि यो यसको सुन्नमा आएको जति पनि यो पुस्तान्तरण हुँदै आए, बाजे चेप्जूहरूले चाहिँ आफ्ना पुस्ताहरूलाई भन्दै भन्दै आउनुभएको कुरो चाहिँ के छ भनेदेखि सातकन्या सिंहदेवी मन्दिर अहिले फरक स्थानबाट त्यसलाई चाहिँ सारेर, अब कसले सारे भन्दाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ अब झाँक्री धामी रहेको उहाँहरूले चाहिँ अब यो धामी झाँक्री चाहिँ यही हाम्रो सिलिचोङ 2 यता डाँडा गाउँ भन्छ, साबिक बाला 3 डाँडा गाउँ, त्यहाँका विश्वकर्मा धामी झाँक्रीले चाहिँ त्यो देवीलाई चाहिँ पत्ता लगाएर त्यहाँभन्दा केही वरपर, केही दूरी वरपर रहेको देवीलाई चाहिँ ल्याएर त्यो ठाउँमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँले सार्नुभएको भन्ने हामीले सुन्नमा पाएका छौँ। र उहाँले ल्याइसके पछाडि त्यो संरचना चाहिँ फरक थिए। त्यो देवी ल्याइसके पछाडि चाहिँ त्यो राखेको जब चाहिँ झाँक्रीले चाहिँ त्यो स्थानमा राख्नुभयो, राखिसके पछाडि चाहिँ त्यो भूगोलै त्यो रातको पानी चाहिँ यति चाहिँ मजाले चाहिँ अब के भन्ने भारी वर्षा भएर चाहिँ त्यो क्षेत्र नै चाहिँ फुटाएर छुटाएर त्यो देवी बसेको ठाउँमा चाहिँ अग्लो छ, वरिपरि चारैतिर चाहिँ भिरालो छ र खोल्सी बग्ने ठाउँ बनाएको छ जुन भित्तातिर साइडमा, त्यस्तो तरिकाले त्यो फुटाएर चुचुरो बनेर चुचुरोमा चाहिँ देवी रहेको अवस्था छ। र अब बाँकी रह्यो अब देवीलाई मान्ने कसरी के मान्छ कस्तो मान्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब प्राप्तिको लागि विभिन्न किसिमका चाहिँ कुराहरूमा चाहिँ भाकल गर्ने, त्यसलाई चाहिँ पुज्ने, मनमा लिने, जपना गर्ने गरेको र देवीलाई चाहिँ एक हिसाबले चाहिँ पूज्य गर्दै गर्दाखेरि चाहिँ आफ्ना उद्देश्यहरू लक्ष्यहरू प्राप्त गर्ने भन्ने चाहिँ एउटा विश्वासले पूजा गर्ने गर्दछ। त्यहाँ भनेको चाहिँ अब त्यो सातकन्या सिंहदेवीमा चाहिँ टाढा टाढाबाट पनि चाहिँ त्यहाँ भक्तजनहरू आउने होइन, त्यसलाई पूजा गर्ने चाहिँ महानुभावहरू आउने गरेको पाइन्छ। र जस्तै अब आफ्नो मनमा जे जे अब लिएर चाहिँ देवधाम गर्दा त्यहाँ चाहिँ कुलधाम गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ अब पुरा गरिदिने भन्ने जुन विश्वास चाहिँ छ। तत्कालै यो अब यसको प्रचार प्रसार र अब यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरो, अब प्रचार प्रसारको सन्दर्भमा अब एउटा देवीको विभिन्न माध्यमबाट विभिन्न तरिकाले नै सञ्चार गरेर प्रचार प्रसार गर्न सकियो भने अब यसको संरक्षणको सन्दर्भमा हामी हाम्रो स्थानीय सरकार सिलिचोङ गाउँपालिकाले पनि चाहिँ लगानी गरेर त्यसलाई चाहिँ अहिले छुट्टै एउटा संरचना निर्माण गरिएको छ भनेको मन्दिरको घेरा बारमा चाहिँ पुराना चेप्जुहरूकै पालामा चाहिँ पर्खाल हालेर त्यसलाई चाहिँ घेरिएको थियो। त्यो पर्खाल पनि भड्केको अवस्था पछिल्लो समयमा र त्यसलाई चाहिँ पुनः निर्माण गर्ने भनेर लगानी गरियो र योजना सम्पन्न पनि भएको छ। ढोका चाहिँ वरिपरिको चाहिँ बार घेरा हालेर त्यसलाई संरक्षण गरिएको छ भने त्योभन्दा तल्लो अलिक फराकिलो क्षेत्रमा पनि वस्तु चौपाया लगायतका चाहिँ जीवजन्तुहरू छिरेर त्यहाँ चाहिँ दूषित नगरोस् वा लापरवाही नहोस् भनेर तल्लो त्यसको केही क्षेत्रलाई पनि समेटेर घेराबार हालिएको छ। त्यसमा वडाले पनि बजेट विनियोजन गरेको छ भने अझै पनि थप त्यसलाई संरक्षण गर्ने कुराहरूमा निरन्तर नै क्रमागत रूपमा चाहिँ बजेटिङ गर्नुपर्ने कुराहरू देखिन्छ।
सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बाला यामनाङको मूलगाउँमा रहे अवस्थित यो सातकन्या सिंहदेवी मन्दिर संरक्षणका लागि सिलिचोङ गाउँपालिकाले यो घेराबार, ढोका, यहाँ विभिन्न पशुहरूको बलि दिने स्थान, यहाँ धारा योगदान दिइरहेको अवस्था छ। यो मूलगाउँको यो अग्रभागमा उच्च स्थानमा रहेको यहाँको किंवदन्ती र यहाँको उत्पत्तिका सन्दर्भमा यहाँका धामी झाँक्रीहरू, यहाँका अग्रज अगुवाहरूले हामीलाई जनाएअनुसार यहाँ विभिन्न प्रकारका मनोकांक्षाहरू पुरा गर्ने जनविश्वास रहिआएको छ। यो जनविश्वास रहिआएको र यो ठाउँको भूमिमा पूजा अर्चना गर्नको निमित्त, सहज वातावरणको निमित्त पार्टी पौवादेखि लिएर यो घेराबार संरक्षणका लागि सिलिचोङ गाउँपालिकाले पनि आफ्नो लगानी बढाएको छ। सिलिचोङ गाउँपालिकाले संरक्षण गरिरहेको छ। यो स्थानलाई धार्मिक पर्यटनको गन्तव्यको रूपमा समेत स्थापित गर्न सकिने दरिलो आधार बन्दै गएको छ। दर्शकवृन्द, हामी यति बेला सिलिचोङ गाउँपालिका 2 स्थित यो छबसा लमसा चारी पूजा स्थल अर्थात् चावा पूजा, किराँत मेवाहाङ जातिको उत्पत्तिसँग जोडिएको यो छबसा लमसा चारी पूज्ने स्थलमा आइपुगेका छौँ। मूलगाउँ स्थित यो चारी पूजा स्थल किराँत मेवाहाङ जाति जुन सिलिचोङ गाउँपालिका आफ्नो उद्गम थलो मान्दै आएको छ, सदियौँदेखि पुस्तौँ पुस्तादेखि यहाँका मेवाहाङहरू यहाँका रैथाने हुन्, यहीँबाट उत्पत्ति भएका हुन् भनेर आफ्नो दाबी गरिरहँदा त्यसको एउटा अंशको रूपमा यो चारी पूजा स्थलहरूलाई लिइन्छ। यो सँगै सङ्खुवासभा, भोजपुर लगायतका विभिन्न क्षेत्रमा चाहिँ विभिन्न चारी स्थलहरू छ। ती चारी स्थलहरूमध्ये यो सिलिचोङ गाउँपालिकाको यामदाङमा रहेको छबसा लमसा चारी पूजा स्थल पनि यहाँको विशेष पौराणिक मान्यता अनुसार यहाँका मेवाहाङ अग्रज पुर्खाहरूका अनुसार यो स्थल मेवाहाङ जातिको उत्पत्तिसँग जोडिएको छ। यहाँको किंवदन्तीको बारेमा समेत यस भिडियोमा जानकारी गराउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो पूजा भनेको जब मेवाङहरू यो हाम्रो अरुण उपत्यका किनार पहिलाएर आएपछि नै मेवाङहरूको बस्ती जब बस्न पनि थाल्यो त्यहाँदेखि चावाचारीको पूजाको लागि एउटा सखेलुङ गाडेर त्यो सखेलुङमा पूजा गर्ने चलन छ। यो पूजा गर्नु भनेको उभौली उधौली, उभौलीमा अब अन्न बाली हामी लगाउँछौँ, अन्नको सहदेऊ, र उधौलीमा हामीले अन्न थन्कायौँ, अन्न पानी फारो गराइदेऊ भन्ने एउटा आराधना कामनाको लागि चाहिँ यो सखेवा पूजा गर्ने चलन छ। यसैमा सिली नाचहरू नाच्ने, गाउँको सबै मानिसहरूले घरबाट धूप, अक्षता, भेटी र के के जति उठाउने गरेको छ त्यो अनुसारको उठाएर सबै एक ठाउँ निश्चित ठाउँमा, निश्चित आफ्नो आफ्नो गाउँको निश्चित ठाउँमा चाहिँ जम्मा भएर पूजा गर्ने चलन छ। यसैमा सिली नाच्छन्, विभिन्न किसिमका सिलीहरू नाच्छन्। यसको उत्पत्ति चाहिँ पहिल्यैदेखि भएको हो। अब जब मानिसहरू हल्कुम्बुमा उत्पत्ति भए, हजारौं वर्ष जल प्राणीको रूपमा र हजारौं वर्ष उभयचरको रूपमा, तत्पश्चात गएर वनेश्वर अवस्थामा आएपछि छकुवाहाङ नाम गरेको एकजना व्यक्तिको छोराहरूमध्ये तीन भाइ सप्तकोशीको किनारै किनार आएर अरुण, तमर, दुधकोशीको सङ्गम स्थल दोभानमा आएर खुवालुङ साँची राखेर उनीहरू आफ्नो आफ्नो उद्गम स्थल निर्माण गर्न लागे। खम्बुवाङ दुधकोशी किनार पहिल्याउँदै गए, मेवाहाङ अरुण नदीको किनार पहिल्याउँदै गए भने मेतनाहाङ तमर नदीको किनार पहिल्याउँदै गए। अब मेवाङहरू आफ्नो अरुण किनार पहिल्याउँदै आएको अवस्थामा आफ्नो लेक एरिया अथवा हिमाल पहाडलाई पनि देवताको स्थापना माने र उनीहरूले आफ्नो मेवाङ सभ्यता चाहिँ फैल्याउनुको लागि अरुणको घरतिरको किनारमा चाहिँ उनीहरूले बस्ती बसाल्न लागे। त्यहाँ उनीहरूले खेती किसान गर्न लागे, त्यहाँ पशुपालन गर्न लागे। त्यहाँ नै अब धागो बनाएर कपडा बुनेर लुगा कपडा लगाउने सभ्यता फैलायो। यसरी नै पशुपालनदेखि माटाका भाँडा बर्तन अनि काठको भाँडा बर्तनहरू बनाएर प्रयोगमा ल्याउने, बेत बाँसको चोयाबाट विभिन्न सामग्री बुनेर प्रयोगमा गर्न लगाउने यो सभ्यताको विकास चाहिँ उनीहरूले मेवाङहरूले स्थापना गरे। उनीहरू मेवाङहरू जब यो चावाचारीले स्थापना गरेर वर माग्न थाले, त्यहाँ एउटा अघि पनि मैले भने एउटा चावा जल र चारी भनेको भूमि, जल र भूमिको प्रार्थना गर्ने ठाउँ एउटा निश्चित आफ्नो निश्चित ठाउँमा एउटा लक्षिन ढुङ्गा, सखेवा लुङ भनेको चाहिँ लक्षिन ढुङ्गा, जहाँ वर मागेर आफ्नो पितृहरू, आफ्नो भगवानहरू पितृहरूसँग वर माग्ने, अन्नको साह माग्ने गरिन्छ। त्यसमा नै चावाचारीको पूजा गरेर आफ्नो माटो, आफ्नो जल अनि जङ्गल, त्यहाँको प्रकृतिहरूको पुकार गर्दै पूजा गरेको हुन्छन्। त्यहाँ नाक्चुङ बुढौलीहरूले पूजा गर्दछन्, वर्षको शुभकामना, अन्नको सह माग्दछन्। यसैले हामी सकेवा पूजा भनेर भन्दछौँ। यसमा सिलीहरू अघि पनि मैले भने विभिन्न सिलीहरू, तोक्लुङ सिली, विभिन्न चसुम सिलीहरू नाम गरेका थुप्रै सिलीहरूको नाच सिलीबाङमा सिलीबाङपाहरूले प्रस्तुत गर्दछन् र एक किसिम किराँत मेवाङहरूको यो सकेवा पूजामा चाहिँ भनौँ एउटा चाड जस्तै, महाचाड जस्तो चाहिँ हौसलासित उनीहरूले पूजा गरेको हुन्छ। मेवाङहरूले चावाचारी समातेर नामाकरण गरेर पूजा गर्दै आएको त अघि पनि मैले भने सङ्खुवासभा जिल्लाका केही गाउँपालिकाहरू, पुच्चु जिल्लाका केही गाउँपालिकाहरूमा चाहिँ उनीहरूको उद्गम स्थल भएको हुनाले यहाँ हरेक चावाचारीहरूको नामाकरण गरिएको छ। त्यो नामाकरण कस्तो हो भन्दाखेरि त्यहाँ उनीहरू बस्दै जाँदाखेरि केले उनीहरूले दीक्षा दिएको छ, जस्तो सुँगुरले त्यो पानी पत्ता लगाएको, त्यो भूमि पत्ता लगाएको हुन्छ कि मानिसहरूले खनेर तयार गरेको हुन्छ कि, जस्तो याफूको तोमोवा चावा भन्छ, तोमोवा चारी भन्छ।
यो चाहिँ सुँगुरले पत्ता लगाएको। सुँगुर खडेरीमा गएर नुहाएर आउने गर्यो अरे जङ्गलभित्र। कहाँ यस्तो खडेरी, चैत वैशाखको खडेरीमा पनि पानीमा नुहाएर आउँछ त सुँगुर भनेर सुँगुरलाई खरानी दल दिएर त्यो खरानीबाट पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि पानीको मुहान, जङ्गलभित्र पानीको मुहान पत्ता लागेको हुनाले त्यो पानी जङ्गलभित्रबाट भरेर बिहान बेलुका ल्याउँदाखेरि जङ्गली जनावरहरू सोप्पा, भालु, बाँदर, सिंह, त्यो अब यागाङमा भन्ने वन झाँक्री यस्तोको डरले पानी चाहिँ खन्दै खन्दै कुलो खन्दै लगेर एक ठाउँ धारा खसाएको थिए अरे। मेवाङ भाषाबाट तोमावा भनेको कुलो, कुलो बनाएर लगेको हुनाले त्यो चावाचारीको नाम नै तमवा। यसरी नै ताम्कुमा पनि तामावा भन्छ। तामावा भनेको जमेको पानी। ओखरबटेमा पानीको मुहान, त्यहाँ पानी लिनु बिहान बेलुका जाँदाखेरि डर हुने भएको हुनाले उनीहरूले पनि खनेर ल्याएर एउटा दह बनाएर त्यहाँ पूजा गर्न थालेछ, चावाको पूजा गर्न थालेछ। त्यसैले तामावा, मेवाङ भाषाबाट भनेको तामावा भनेको चाहिँ जमाएको पानी। अब त्यसैले त्यस्तै तरिकाले छबा सल्लामसा भनेको जुन यामदाङको चारीको चावाको नाम छ, यहाँ चाहिँ सुँगुरले नै पत्ता लगाएर को अरे त्यो भनौँ त्यो चावाचारीको नाम। किनभने छोबा भनेको चाहिँ छोबामा भनेको चाहिँ सुँगुरको दोप्सिलिङ सामे हो। अनि छबसा लामासा भनेको सुँगुरले पत्ता लगाएको पानी हो। त्यो पानी चाहिँ उत्पत्तिको बेलाको पानीलाई, खाँदै आएको पानीलाई चावा भन्ने चलन छ। अब उत्पत्तिको ढुङ्गा राखेर देउता मानेकोलाई चाहिँ सखेलुङ भन्ने चलन छ। यस्तै किसिमले दिङ्लाको सामे छ, मजुवाको सामे छ, यता चाहिँ नि अब यता मकालु गाविसको छोएङको सामे छ, छोएङको चावाचारीको सामे छ, दिदिङको, यता खाँदबारी नगरपालिकाको यस्तै आङ्ला, हेलुवा, यता चाहिँ नि अब सिमले, यस्ता यस्ताको ठाउँको गाउँको चाहिँ उत्पत्तिको चावाचारीको नामहरू मुद्दुमी भाषाबाट राखिएको हुन्छ। त्यसैलाई हामीले जुनसुकै कार्यमा पनि न्वारन, बिहाबारी, अब यस्ता कुरामा पनि शिर उठाउने काम यस्ताहरूमा पनि यो चावाहरूको नाम चाहिँ पुकारेर हामीले त्यो कर्म गर्ने चलन छ। यो अहिले तपाईँले भन्नुभयो याचमखामा मेवाङहरूको बस्ती छैन, तर त्यहाँको चारी चावाको नाम छ, त्यो स्वाभाविक हो छ। उहिलेको मानिसहरूले, मुद्दुमी मानिसहरूले कुनै पनि ठाउँको आफ्नो पहिचान जमाउन, पहिचान गर्नको लागि आफ्नो मुद्दुमी भाषाबाट चाहिँ त्यो ठाउँमा उनीहरू आफ्नो जिउ नपुगे पनि, जिउ नबसे पनि त्यो ठाउँमा आफ्नो मुद्दुम पुगेको हुन्थ्यो। त्यो मुद्दुम पुग्दाखेरि याचमखालाई के मुद्दुमले भन्ने त, याचमखा त पछाडि नाम राखेको न हो। त्यसैले चेक चेक्सा खोङलोक्सा भनेर उनीहरूले याचमखालाई चाहिँ नामकरण गरेर जुनसुकै अब कार्यमा पनि त्यहाँ पुग्नु मुद्दुम पुर्याउनु पर्दाखेरि चेक चेक्सा खोङलोक्सा भनेर चाहिँ त्यो नामकरण गरेको मुद्दुमी, अब मुद्दुमी पहिचान भनौँ न हाम्रो सिधै भाषाले भन्दाखेरि। चारी पुज्नु चाहिँ अब मेवाङहरूको लगायत अरू पनि अब किराँतहरूको चारी पुज्नु छ, तर खासै चावाचारी पुज्नु भनेर मेवाङ शब्दबाट भनिन्छ। अब त्यो चावाचारी दुइटैलाई जल र भूमिको पूजा गर्दाखेरि एउटा कुनै पनि निश्चित लक्षणको ढुङ्गालाई साक्षी राखेर पूजा गर्ने चलन छ, त्यसैले साकेवाल पूजा भन्ने चलन छ।
1600 साल्पाधाम उपासना र संयमको पवित्र मिलनस्थल। सिलिचोङ गाउँपालिका 3 र 4 को सीमा क्षेत्र, गाउँपालिकाको केन्द्र ताम्कु नजिकै अवस्थित 1600 साल्पाधाम यहाँको परम्पराको गर्विलो पहिचान हो।
यो धाममा विशेष गरी जनै पूर्णिमा र वैशाखी पूर्णिमा बुद्ध जयन्तीको अवसरमा ठूलो मेला लाग्दछ। 1600 देवी उपासी धामको नामले चिनिने यो स्थलमा विशेष महत्व उपासी बस्ने परम्परालाई दिइन्छ। धाम लाग्ने अघिल्लो दिन भक्तजनहरू खाना नखाई व्रत बसेर भोलिपल्ट पवित्र पोखरी र देवीमा पूजा अर्पण गर्छन्। मनोकांक्षा पूरा हुने विश्वासले गर्दा यहाँ विशेष गरी आयु कामनाका लागि परेवा उडाउने प्रथा पनि प्रचलित छ। पवित्र थलोमा पुग्दा मन स्वत शान्त र हल्का महसुस हुन्छ। साल्पाधामको देवीथानमा पूजा गर्दा ढोल, ढ्याङ्ग्रो र थालको ध्वनिसँगै भक्तिको लहर चल्ने गर्दछ। देवीथानमा गाइएका स्थानीय भाकाहरू, भजनहरू र धामी झाँक्रीहरूको पूजा प्रक्रियाले यहाँको मौलिक संस्कृतिको जगेर्ना गरिरहेको छ। साथै मेलाको समयमा स्थानीय उत्पादनहरूको प्रदर्शनी, नाचगान र धार्मिक छलफलहरू समेत हुने गर्दछन्, जसले युवा पुस्तालाई आफ्नै परम्परा बुझ्नु र सम्मान गर्न प्रेरित गर्दछ।
मित्रबहादुर राईले अब भनौँ कति सालदेखि यता थालेको सुन्नु धेरै भयो।
उत्पत्ति हो, अब कति सालदेखि
उत्पत्ति भएको चाहिँ अब 16 सालमा महादेव, त्यहाँदेखि यता कति सालसम्म आयो, अझ पनि निस्कियो अब देवताहरू।
धामको म गुठेरको रूपमा कार्यरत छु। यहाँनिर वास्तवमा 2016 सालदेखि यता उत्पन्न भएपछि मेरा मान्छे आफ्नो आस्थाले के दर्शन गर्न आउँदाखेरि कसैले परेवा ल्याउँछ, आयु माग्नको लागि परेवा ल्याउँछन्, अनि कसैले अब अन्न पानीको सेवा माग्नलाई के आउनुहुन्छ। यहाँको देवता भनेको सबभन्दा ठुलो भनेको महादेव हो होइन। अनि छोराछोरी माग्ने अनि आफ्नो उद्देश्य कसैले अब धन सम्पत्ति अनि धन सम्पत्तिहरू छोराछोरी प्रायः जसो यहाँको देवताले धेरै रुचाउने चिज चाहिँ परेवा। परेवा चाहिँ यहाँ ल्याएर उडायो भने आफ्नो चितेको पुग्छ, जे हाँकेको जे सोचेको पुग्छ भन्ने कुरा छ होइन। त्यस्तो हुन सकेर हुन्छ, त्यो पहिला सुनिल्याएको। अनि बिजुवार आउनु के आउँदाखेरि बिजुवार त्यही अब हामी जस्तै बिजुवाहरू आउनुहुन्छ 1600 सालको धामको लागि, त्यहाँ आउँदाखेरि उहाँले त्यही अब आयु माग्ने विशेष त यहाँनिर सबैजना आयु माग्नको लागि हुन्छ। विशेष त यहाँ वैशाखी पूर्णे र भदौरे पूर्णे, अनि त्यसमा हामीले 2 वर्ष जति भयो त्यसको लागि मौसिरे पूर्णे पनि यहाँ के अरे लाउने चलन भएको दुईचोटि भयो, त्यो दुईचोटि भएको छ, दुईचोटि भएको छ। त्यसमा चाहिँ अब जहिले पनि त्यो पहिला पहिला चाहिँ त वैशाखी पूर्णे र ऊ भन्ने हुन्थ्यो। अनि पहिला यहाँ विशेष यहाँनिर मान्छे आउँदाखेरि उपासीमा भन्दाखेरि र आफ्नो चिता नाम चिताएर गर्दा बेलुका चाहिँ भातै नखाइ सुतेर आउँदाखेरि अझ राम्रो भन्ने कुरा पहिला सुनेको थियो होइन।
मेरो नाम चाहिँ अब बलदेव राई र अब योभन्दा अगाडि म यो संरक्षण समिति या गुठेर सङ्घ संरक्षण समितिको सचिव थिएँ र अहिले पनि एउटा अब सल्लाहकारमा राख्नु भएको छ। र यहाँ एउटा प्रश्नअनुसार हामीले यस ठाउँमा जहाँसम्म अब सबैले एउटा यसको आस्था राखेको हुन्छ र सबै आउनुहुन्छ र अब जहाँसम्म 16 साल 2016 सालदेखि उत्पत्ति भएदेखि यता कुनै पनि एउटा भक्तजनले आफ्नो इच्छा पुरा नभएको यस्तो बेला नहुन्थ्यो होला, केही उहाँहरूले पाउनु भएर नै यहाँ आउनु भएको छ। र त्यहाँ हामीले अहिलेसम्म हेरिरहँदाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा अब के छ भने अब धेरै फरक छ। पहिला भनेको अब जुत्ता चप्पल सबै उलाएर त्यो माथि अब भक्त गर्नुपर्ने थियो। त्यतिखेर अब अलिकति सरबार हामी एउटा गरिब कोही अब हुन्थ्यो, खाली खुट्टा आउनु पर्थ्यो। हामी पनि एउटा अब त्यो पहिलाको एउटा रघुबहादुर भन्ने एउटा हाँसमारे भन्थ्यो, उहाँको ढोले आउँदाखेरि हामी खाली खुट्टामा आउँथ्यौँ, तर हामी जहिले पनि रुँदै मात्रै फर्किनु पर्थ्यो।
एउटा फोन त लिँदा पनि हुन्छ अरे माथिल्लो मेरो।
सबैले खुट्टा टेकिदिने हरेक कुरा हुन्थ्यो। तर अहिले धेरै अब त्यसमा पनि हामीले जुत्ता चप्पललाई हटाएको छौँ होइन, छालाकोहरू अब हटाएको छ, त्यही भएर अब अलिक राम्रो हुँदै आएको छ। तर अब पहिलाभन्दा त यहाँ हाम्रो अब केन्द्रबाट हाम्रो यो प्रदेश सरकारले त्यो घेराबारा अब हाल्नको लागि यो गर्नुभएको छ। त्यसैले पो यहाँ चाहिँ एउटा सौन्दर्य अलिकति फरक खालको छ। र अब यहाँ भनेको अब प्राय पहिलाभन्दा चाहिँ धेरै नै फरक तरिकाले सञ्चालन गरिरहेको छ। र अबको ऊ चाहिँ अब 16 सालदेखि यताको हेरिरहँदाखेरि 2082 सालसम्मको अन्तर मैले चाहिँ धेरै फरक देखेको छु। त्यसैले अब एउटा जागरुक तरिकाले हामी माङतिया र चाम्कुको एउटा संरक्षण समिति यहाँ बनाएका छौँ। त्यसले अझै हाम्रो प्रदेश सरकार र हाम्रो अब पालिका वडादेखि लिएर अब प्रदेश सरकारसम्म हामीले चाहिँ यहाँको एउटा विकासको लागि चाहिँ मैले के देखेको छु भने यो हाम्रो दाहालाई परिक्रमा गर्ने एउटा हाम्रो सोलिङ हालिसकेको छ, त्यसमाथि अझै ढलान होस् भन्ने मलाई चाहिँ मेरो चाहना। र माथि देवस्थलभित्र एकदमै साँघुरो भएको कारण र त्यहाँको कुन देउता कुन कहाँ छ भन्ने अब कसैलाई पत्ता छैन। त्यही गुठेलाई सोध्ने क्रममा त्यो भइरहँदाखेरि अहिलेको हामी समितिबाट पनि म पहिल्यैदेखि भनिरहेको छु, त्यो तलबाट स्टेप स्टेप त्यो सिधै माथिसम्म हुने गरी अलिक सहज हुने गरी त्यो माथिसम्म सिँढी होस् र त्यसपछि त्यो माथिको देउताको सबै नाम चाहिँ स्पष्ट माथि देखियोस्। त्यो भयो भने धेरै सहज हुन्छ, छिटो पनि हुनेछ।
खुइसीधाम आस्था, परम्परा र सम्भावनाको सङ्गम स्थल। सिलिचोङ गाउँपालिका 1 माथिल्लो तेन्चोङको काखमा सुशोभित रहेको खुइसीधाम केवल एक धार्मिक स्थल मात्र नभई सम्पूर्ण स्थानीय समुदायको आस्थाको मेरुदण्ड हो। प्राचीन कालदेखि नै मौलिक परम्परा, संस्कार र विश्वाससँग गाँसिएको यस धामलाई प्रकृतिको सुन्दरता र आध्यात्मिक ऊर्जाले विशेष बनाएको छ। हराभरा वनजंगलको काखमा अवस्थित पवित्रता र शान्तिको अनुभूति दिलाउने यो धाममा प्रत्येक वर्ष उधौली र उँभौली पूर्णिमाको अवसरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्छ। खुइसी धामप्रतिको जनास्था केवल कर्मकाण्डमा सीमित छैन। यो एक यस्तो स्थल हो जहाँ चिताएको कुरा पूरा हुने विश्वास गरिन्छ। यही विश्वासले गर्दा वर्षौनी यहाँको आकर्षण बढ्दो छ। हालै सिलिचोङ गाउँपालिकाले यो ऐतिहासिक र आध्यात्मिक सम्पदाको संरक्षणका निम्ति घेराबार निर्माण जस्ता भौतिक पूर्वाधारमा लगानी बढाउँदै यसको गरिमा अझ उच्च बनाउने पहल थालेको छ। सिलिचोङ गाउँपालिकाले हाल यी स्थलहरूको व्यवस्थापन र संरक्षणका लागि स्रोत साधन जुटाउँदै धार्मिक पर्यटन प्रवर्धनमा विशेष चासो देखाएको छ। पर्यटन पूर्वाधार निर्माण, गोरेटो बाटोहरूको सुधार, प्रचार प्रसारका कार्यक्रम र नीति तथा कार्यक्रममा यी स्थलहरूलाई प्राथमिकता दिनु सकारात्मक संकेत हो। यसले आगामी दिनहरूमा सिलिचोङलाई पूर्वी नेपालको एक महत्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने गहिरो सम्भावना बोकेको छ। धर्म, संस्कृति, प्रकृति र आस्थाको यस्तो सङ्गम स्थललाई सिङ्गो राष्ट्रले चिन्ने दिन अब टाढा छैन। सिलिचोङका धामहरू जहाँ विश्वास उमारिन्छ र सपनाले आँखा टाँस्छन्।